उच्च अदालत विराटनगरको धनकुटा इजलासले गत आर्थिक वर्षमा 360 मुद्दामध्ये 310 मुद्दा फर्च्यौट गर्दै 86.11% मुद्दा टुङ्ग्याएको छ। इजलासले एक वर्षभन्दा पुराना मुद्दा बाँकी नरहेको पनि जनाएको छ। उच्च अदालत विराटनगर धनकुटा इजलासले गत आर्थिक वर्ष 2082-83मा 310 थान मुद्दा फर्च्यौट गरेको छ। अदालतले पत्रकारसँगको अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेर गत आर्थिक वर्षमा 360 थान मुद्दा मध्ये 310 थान फर्च्यौट गरेको जनाएको हो। अदालतमा एक वर्षको अवधिमा 86.11% मुद्दा फर्च्यौट भएको छ। अदालतमा एक वर्षभन्दा पुराना मुद्दा नरहेको जनाइएको छ। अदालतमा सरकारवादी फौजदारी मुद्दा अन्तर्गत जबरजस्ती करणी, ज्यान मार्ने उद्योग तथा सम्बन्ध विच्छेदका मुद्दा बढी दर्ता भएको अदालतले जनाएको छ। उच्च अदालत विराटनगर धनकुटा इजलास र मातहतका अदालतबाट गत साउन 19 गतेदेखि हरेक मुद्दाको फैसला अनलाइनमा अपलोड गर्न थालिएको छ, जसले प्रविधिको प्रयोग मार्फत घरमै हेर्न पाउने र एक जिल्लाको फाइल नजिकको अदालतबाट लिन पाइने व्यवस्था भएको अदालतका रजिस्ट्रार शोभाकर खरेलले जानकारी दिनुभयो।
पहिला मेरो भनौँ न मुद्दामा के आदेश भयो भनेर तुरुन्तै नक्कल सार्नुपर्ने, तुरुन्तै जानुपर्ने, के भएको छ भनेर भनौँ न सबै हेर्नु जानुपर्ने अवस्था थियो भने अहिले पक्षले नै एउटा मोबाइलबाट हैन सूचना प्रविधिको माध्यमबाट तुरुन्तै जानकारी पाउने गर्दाखेरि आदेश तुरुन्तै हेर्न सक्ने त्यो पनि भयो र फैसला के भयो भनेर जानकारी पनि हुने भयो भने अर्कोतर्फ के छ भने म अर्को जिल्लामा छु, म कुनै अर्को जिल्लामा छु भने पनि अथवा कुनै पक्ष अर्को जिल्लामा छ भने पनि उसको नक्कल त्यही जिल्लाबाट नक्कल लिन पाउने भयो।
यता उच्च अदालत विराटनगर इजलास मातहतका 4 जिल्ला अदालतले पनि गत आर्थिक वर्षमा उल्लेख्य रूपमा मुद्दा फर्च्यौट गरेका छन्। जसअनुसार धनकुटा जिल्ला अदालतले 86.03, तेह्रथुम जिल्ला अदालतले 83.42, भोजपुर जिल्ला अदालतले 81.34 र सङ्खुवासभा जिल्ला अदालतले 66.87% मुद्दा फर्च्यौट गरेका छन्। धनकुटा जिल्ला अदालतले 759मा 653, तेह्रथुम जिल्ला अदालतले 380मा 317, भोजपुर जिल्ला अदालतले 520मा 423 र सङ्खुवासभा जिल्ला अदालतले 652मा 436 थान मुद्दा फर्च्यौट गरेको उच्च अदालत विराटनगर धनकुटा इजलासले जनाएको छ।